प्रधानमन्त्रीज्यू, यो सामाजिक सञ्जाल विधेयक ल्याएर हिटलर प्रवृत्तिमा जाँदैको सरकार,
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्। बाको शासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन गर्नुपर्ने जो पीडित हो पीडकमाथि चाहिँ उल्टो छानबिन हुनुपर्ने, पीडकमाथि, तर पीडित प्रहरीमाथि छानबिन हुन्छ।
म चाहिँ राम्रो प्रधानमन्त्री है।
यो बाको शासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
अलिअलि बेमानी भयो भने तपाईँमाथि पनि छानबिन हुन्छ, तपाईँमाथि पनि छानबिन हुन्छ।
त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ, किनभने सत्ता र शक्तिमा बसेको मान्छेले गर्छ।
सुन्नुहोस् है,
प्रश्नको उत्तर दिने क्रममा हैन अपमानित गरेर होच्याएर जवाफ नदिकन अरू अरू ढङ्गले चाहिँ अब सन्की पायल पाराबाट बोल्नुभयो।
एउटा सामान्य प्रधानमन्त्रीज्यूलाई तपाईँ हिटलर बन्दै हुनुहुन्छ भन्ने के प्रश्न गर्दै हुनुहुन्छ तपाईँहरू? यस हिसाबले एउटा चाहिँ देशको प्रधानमन्त्रीसँग यसरी प्रश्न गर्ने तरिकाबाट नागरिक कस्तो खालको सूचना प्राप्त गर्छ? म तपाईँहरूसँग विनम्रताका साथ आग्रह गर्न चाहन्छु, मैले यस प्रकारको प्रश्नहरू नहोस्,
त्यस्तै देखिन्छ त। अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
यो प्रश्नोत्तर कार्यक्रम बढी प्रभावशाली होस्, जनताका विषयहरू मुखरित हुन्, व्यक्तिका कुण्ठा, आक्रोश, लान्छना होइन।
यो गएका 7 महिनामा कमरेड केपी ओलीलाई हजार प्रश्न छन्, तर कमरेड केपी ओलीको एउटा पनि उत्तर छैन। किन जे काम गर्नुभएको छ त्यो बोल्न मिल्दैन।
एउटा देशको प्रधानमन्त्रीलाई एउटा सम्मानित एउटा संसदको सदस्य सांसदले मान्यजीले कस्तो प्रश्न राख्न उपयुक्त हुन्छ भन्ने कुरा आफैले पनि यति हेक्का राख्न पर्ने हो। स्टन्ट गर्न एउटा सांसदले बाहिर एकाध केही चिप पब्लिस्ट बन्नका लागि, एकाध केही मिडियाका साथीहरूलाई अनि हेडिङ दिनका लागि सामग्री हुन्छ भनिदिनका लागि जे पनि प्रधानमन्त्रीलाई सोध्न मिल्छ?
ओली सरकार भ्रष्टाचारीलाई जोगाउन लागेको छ भन्ने आरोप छ नि प्रधानमन्त्रीज्यू, जवाफ दिनुहोस् न। त्यस्तै देखिन्छ त। अनि बाँसबारी छाला जुत्तादेखि लिएर त्यस्तै देखिन्छ प्रधानमन्त्रीज्यू।
हिटलर प्रवृत्तिमा जाँदैको सरकार।
यो तानाशाही प्रवृत्ति किन होला प्रधानमन्त्रीज्यू? जवाफ त दिएर जानुहोस्, जवाफ त दिनुहोस् प्रधानमन्त्रीज्यू।
शर्मा ओली
प्रश्नको जवाफ दिनु भएको छैन,
पत्रकारले सोधेको प्रश्नको जवाफ नदिएर निस्किँदै हुनुहुन्छ।
निस्किँदै हुनुहुन्छ। हामीले सोधेका थियौँ प्रधानमन्त्री ओली सरकार भ्रष्टाचारीलाई जोगाउने बाटोमा छ भनेर प्रश्न गर्दाखेरि उहाँले त्यस्तै देखिन्छ भनेर उल्टो प्रश्न गर्नुभएको छ र यहाँभन्दा उहाँले बढी बोल्नु भएन।
तपाईँहरू देख्न सक्नुहुन्छ यति बेला उच्च सुरक्षाका बीच यति बेला सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू निस्किँदै हुनुहुन्छ। आज संसदमा प्रश्न उत्तर कार्यक्रमका बीच प्रधानमन्त्री
यद्यपि हामीले प्रश्न गरेका छौँ, यो बाटो सुरक्षा घेराबीच उहाँ यहाँबाट निस्किनु भएको छ।
ओली निस्किँदै हुनुहुन्छ। यति बेला सम्माननीय प्रधानमन्त्रीज्यू निस्किसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
प्रतिनिधि सभाको बाहिरपट्टिको दृश्य हो।
भाइ कहाँ गयो? मेरो भाइलाई खिच्दै होला बर।
अरू एउटा मिडियाका साथीहरू हुनुहुन्छ, यो राष्ट्रको चौथो अङ्गका रूपमा स्वीकार गरिएको एउटा महत्त्वपूर्ण निकायका रूपमा पनि तपाईँहरू हुनुहुन्छ, एउटा जिम्मेवार पत्रकार साथीहरू हुनुहुन्छ। म अधिकांश साथीहरू म युवाका रूपमा पनि यहाँ देखिराखेको छु। तपाईँहरूले आफ्नो पेसालाई मर्यादित विषय हो। एउटा सामान्य प्रधानमन्त्रीज्यूलाई तपाईँ हिटलर बन्दै हुनुहुन्छ भन्ने के प्रश्न गर्दै हुनुहुन्छ तपाईँहरू? यस हिसाबले एउटा चाहिँ देशको प्रधानमन्त्रीसँग यसरी प्रश्न गर्ने तरिकाबाट नागरिक कस्तो खालको सूचना प्राप्त गर्छ? म तपाईँहरूसँग विनम्रताका साथ आग्रह गर्न चाहन्छु, मैले यस प्रकारको प्रश्नहरू नहोस्। कतिपय तपाईँहरूलाई राख्न खोज्ने कुराहरू, जिज्ञासा कुरा राख्ने कुरालाई सबैले स्वीकार गर्छन्। यस्तो कुराहरूमा हाम्रो ध्यान आकर्षण भएको कुरा मैले सुरुमा यहाँहरूका बिचमा राख्न चाहन्छु। मैले साथीहरू केही तपाईँहरूका प्रश्न केही छन् भने म त्यसमा अलिकति त्यही हो।
प्रभु शाहले जिज्ञासाहरू राख्नुभयो, तपाईँहरूलाई अझ राम्रोसँग थाहा छ, तपाईँ मुख्य सचिव हो होइन, मुख्य सचेतक हो, तपाईँ मुख्य सचेतक हो पार्टीको।
हजुर, हो, हजुर, मुख्य सचेतक हो, सचेतक। हजुर हजुर
अनि यो उहाँले फेरि के भन्नुभयो भने मैले 4 दिन अगाडि दिएको प्रश्न हो, यसको बारेमा प्रधानमन्त्री कहाँ पनि यो पुग्यो होला, अनि त्यसपछि सभामुखले पनि हेर्नुभयो होला, यदि त्यो चाहिँ नि मिलेको थिएन भने मिलेको छैन भन्न सक्नुहुन्थ्यो।
हजुर हजुर।
तर उहाँहरूले चाहिँ नि संसदमा उठेका प्रश्नको, जनताका तर्फबाट उठाइएका प्रश्नको जवाफ नदिएर संसदीय जुन पद्धति हो यसलाई नै धज्जी उडाउने काम गर्नुभयो भन्ने कुरो उहाँले गर्नुभयो।
संसदको नियमावली बमोजिम सामान्य प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तर गर्ने कार्यक्रम हाम्रो नियमावलीमा व्यवस्था छ। हरेक सांसदले एउटा प्रश्न, सामान्यतया हामीले एउटा प्रश्न भनिएको हो कार्यव्यवस्था परामर्श समितिको बैठकबाट, र प्रधानमन्त्रीलाई प्रश्न सोद्धा एउटा सांसदले प्रधानमन्त्रीलाई प्रश्न सोधिरहँदाखेरि त्यो प्रश्न सार्वजनिक रूपमा एउटा लाइभ प्रत्यक्ष प्रसारण भइरहेको हुन्छ। एउटा देशको प्रधानमन्त्रीलाई एउटा सम्मानित एउटा संसदको सदस्य सांसदले मान्यजीले कस्तो प्रश्न राख्न उपयुक्त हुन्छ भन्ने कुरा आफैले पनि यति हेक्का राख्न पर्ने हो। तर माननीय प्रभु शाहजीले आज जे प्रश्न गर्नुभयो, संसदको नियमावलीको नियम 48 को विभिन्न क ख लगायत तपाईँ खमा विशेष गरी कोड गरिएको छ, त्यो प्रश्न नियमावलीको त्यो चाहिँ नियमको प्रावधानभन्दा बाहिर छ। यसका बारेमा सम्बन्धित मान्यजीलाई सचिवालयको तर्फबाट समयमै सचेत गराइएको छ, भनिएको सचेत भन्दा पनि आग्रह गरिएको छ।
सचेत गराइयो।
तपाईँले धेरै प्रश्न, एउटा सांसदले सामान्य प्रधानमन्त्रीलाई प्रश्न गर्दाखेरि 15-20वटा प्रश्न यो अस्वाभाविक ढङ्गबाट जसरी राखियो, यो आफैमा पनि तरिका मिलेको छैन र त्यसलाई उहाँले स्टन्ट गर्न, एउटा सांसदले बाहिर एकाध केही चिप पब्लिस्ट बन्नका लागि, एकाध केही मिडियाका साथीहरूलाई अनि हेडिङ दिनका लागि सामग्री हुन्छ भनिदिनका लागि जे पनि प्रधानमन्त्रीलाई सोध्न मिल्छ, त्यो सामान्य एउटा त्यो मर्यादामा उहाँहरू बस्न पर्दैन, नियमावली उहाँहरूले पालना गर्न पर्दैन।
8वटा रहेछ।
त्यस कारणले गर्दा यस प्रकारले तेजोवध गर्ने, मानमर्दन गर्ने, सरकारका सामान्य प्रधानमन्त्रीलाई ततर मम हुने जस्तो आशयका प्रस्तुति त्यो शोभनीय हुन्छ। त्यसकारण यस्ता कुराहरू जोसुकै प्रधानमन्त्री हुँदा पनि, हामी जोसुकै सांसदहरूले पनि यो मर्यादाको सीमा बाहिर गएर प्रश्न गरिने कुरा त्यो शोभनीय होइन। आजको माननीय प्रभु शाह प्रश्न गर्ने कुरा उहाँको अधिकार होला, तर अधिकार प्रयोग गर्दै गर्दा नियमले गरेको व्यवस्था के छ भन्ने कुरा म यहाँहरूलाई पनि भन्न चाहन्छु। नियम 48 यहाँहरूले अध्ययन गर्नुहोस्। त्यो नियम 48 भित्र माननीय प्रभु शाहले राख्नुभएको प्रश्न छ कि छैन तपाईँहरूले पनि अध्ययन गर्नुहोस्। म यसको लागि पनि आग्रह गर्न चाहन्छु र हामी प्रश्नोत्तरलाई व्यवस्थित बनाउन चाहन्छौँ। सरकार सामान्य प्रधानमन्त्रीज्यूले आजकै दिनमा उहाँले आज बैठक प्रारम्भ भयो, हरेक महिनाको पहिलो हप्ता सामान्य प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर कार्यक्रम छ। यसरी संसदको मान्य सदस्यहरूसँग छलफलमा, अन्तर्क्रियामा, प्रश्नोत्तरमा सहभागी हुनुभएको छ। यस्तो कुराहरूलाई पनि हामीले सकारात्मक रूपमा लिएर यो प्रश्नोत्तर कार्यक्रम बढी प्रभावशाली होस्, जनताका विषयहरू मुखरित हुन्, व्यक्तिका कुण्ठा, आक्रोश, लाञ्छना होइन, योभन्दा बाहिरबाट राष्ट्रिय महत्त्वका इस्युहरूमा प्रश्न केन्द्रित हुनुपर्नेमा गालीगलोच, आक्रोश, नकारात्मक टिप्पणी, द्वेषपूर्ण भावना, यो तरिका प्रति चाहिँ हामीलाई पनि एउटा दुःख लागेको छ। यो विषयमा गम्भीरताका साथ आगामी हामीले कार्यव्यवस्थाको बैठकमा छलफल गर्नेछौँ। सचिवालयको तहबाट पनि आवश्यक ख्याल पुर्याउनु पर्ने हुन्छ यस्तो कुराहरूमा। यो कुरा पनि त्यहाँ पनि हामीले सम्बन्धित ठाउँमा पनि छलफल गर्छौँ।
जस्तो भ्रष्टाचारी
प्रश्नोत्तर त जान्छ नि अब, कि अब यस्ता यस्ता प्रश्न आउन
होइन होइन होइन, प्रश्नोत्तर कार्यक्रम निरन्तर चल्छ। प्रश्नोत्तरलाई मर्यादित बनाउँछौँ, व्यवस्थित बनाउँछौँ। जुन आशयका साथ प्रश्नोत्तर कार्यक्रम राखिएको छ, यो आशय बमोजिमलाई अझ यसलाई बलियो र व्यवहारिक अझ मजबुत बनाएर लैजान्छौँ हामी।
जस्तो
तपाईँको सबै प्रश्न खराब थिए कि त्यहाँ केही प्रश्न चाहिँ नियोजित रूपमा थियो?
होइन, हामीले भनेनौँ नि, होइन, हामीले सुन्नु न, पहिलो कुरा समग्रतामा के छ भने प्रश्न सोध्न पाउने उहाँको अधिकारको कुरामा हामीलाई कुनै प्रश्न छैन, हामीलाई गुनासो छैन।
8वटा प्रश्नमा अलिकति त्यो पनि क्लियर गरिदिनु न।
तर जे सोध्नुभयो उहाँले कन्टेन्टभित्र त्यसका बारेमा हाम्रा केही गुनासो छ। त्यो गुनासो के का आधारमा? संसदको नियमावलीको आधारबाट उहाँले असाध्यै चाहिँ पूर्वाग्रह प्रेरित कुण्ठाग्रस्त ढङ्गबाट उहाँले चाहिँ प्रश्नहरू सोध्नुभयो र त्यो असाध्यै लामो छ। संसदको हरेक सदस्यहरू नियमहरूलाई कार्यान्वयन गर्नुपर्ने उहाँहरूको दायित्व हुन्छ। त्यस कारणले गर्दा यति मात्रै कुरा हो। उहाँले किन प्रश्न सोध्नुभयो त्यसका कन्टेन्टका बारेमा स्वयं मान्यज्यूले पनि रिथिङ्क गर्नुपर्छ। नियमावलीको नियम 48लाई उहाँले पनि त्यसको अनुसरण गर्नुपर्ने हुन्छ। तथापि त्यहाँ कोही मान्यज्यूहरूले नियम आपत्ति गर्नु भएन, हामीले गरेनौँ पनि, तथापि पनि यसका विषयमा त्यो उहाँको कुरा भयो, उहाँको कुरा हो।
तर प्रभु शाहले त नियम आपत्ति गर्नुभयो, उहाँलाई चाहिँ सुनिएन भन्ने गुनासो छ। फेरि सभामुखले पनि।
त्यसकारण संसदमा, यो संसदमा उहाँ जस्तै हामी पनि सांसद जितेर आएका सांसदहरू हौँ। यो संसदमा सबैभन्दा बढी समय विभिन्न हिसाबले उपयोग उहाँले गरिरहनु भएको छ। एकजना निर्वाचित भएर आए तापनि उहाँहरूको चाहिँ आवाजहरूलाई संसदमा मुखरित हुन दिन पाउनुपर्छ भन्ने त्यो स्पिरिटमा हामी जहिले पनि छौँ। तर त्यो बोल्न पाउने अधिकारको सदुपयोग गर्ने कुरा सँगसँगै त्यसलाई अन्य ढङ्गबाट पनि जोड्न हुँदैन भन्ने कुरा हामी सबै सांसदहरूले, उहाँका लागि मैले भन्दैनौँ, सबै सांसदहरूले ख्याल गर्नुपर्ने कुरातर्फ यति हो हाम्रो भनाइ। नियमावलीले गरेका व्यवस्था बमोजिम संसदमा सामान्य प्रधानमन्त्रीसँग सोधिने प्रश्न स्वयं सांसदले पनि आफ्नो मर्यादा र गरिमालाई नघटाउने गरी हुनुपर्छ भन्ने कुरालाई अन्यथा लिनु हुँदैन भन्ने ठान्दछु। Thank you.
मिठो प्रश्न, सत्तालाई अत्यन्तै राम्रो प्रश्न गर्छु ल मैले। के के भइरहेछ देशमा विकास निर्माणका कामहरू सर बताइदिनुहोस्।
यो त गजब कुरा गर्नु उहाँले त। के सुन्न चाहनुहुन्छ तपाईँ?
अलि यता माइकमै मान्यज्यू माइकमै
के भइरहेछ?
होइन, गतिविधिहरू त विभिन्न देखिन्छ, देशका सेलिब्रेटीदेखि लिएर अब कलाकारहरू, टिकटकरहरू
अलि वरै आउनु, अलि वरै आउनुहोस्। सानो साथीहरू
टिकटकरदेखि लिएर
असाध्यै राम्रा क्रियाकलापहरू प्रधानमन्त्रीको देखिएका छन्। यसको समष्टिगत रूपमा व्याख्या गरिदिनुहोस्।
सुन्नुहोस्, यो देशका हरेक नागरिकहरू सम्मान्य प्रधानमन्त्रीज्यूसँग भेट्न चाहँदाखेरि भेट्नुहुन्छ, फोटो खिच्नुहुन्छ। यो कुरामा पनि तपाईँहरूको यत्रो ठुलो आपत्ति, खोइ दिवसजी भाग्नुभयो कहाँ हो? उहाँहरूको एउटा राम्रो समस्या के हो भने प्रश्न छोड्ने भाग्ने। उहाँले विगत पनि त्यो गर्नुहुन्छ, आज पनि त्यही गर्नुभयो।
आज त फेरि प्रधानमन्त्री नै भाग्नुभयो क्या उत्तरबाट।
त्यस कारण सुन्नुहोस्, मैले के भन्न चाहन्छु भने कतिपय विषयहरूलाई विषयको गम्भीरताका आधारमा हाम्रो प्रस्तुति हामी स्वयं सबैले गर्नु उपयुक्त हुन्छ भन्ने ठान्छु। कतिपय विषयहरू अहिले साथीहरूले राख्नुभएको, सरकारले देश र जनतालाई केन्द्रमा राखेर काम गरिरहेको छ। हामीले छोटो समय भयो, लामो समय भएको छैन। हामीले केही यो देशमा कानुनी प्रबन्धहरूलाई सुधार गरेर व्यवस्थित ढङ्गबाट नागरिकको सेवा प्रवाहको अवस्था सहज होस्, लगानीको परिस्थिति विकास होस्, उपयुक्त वातावरण बनोस् भनेर अध्यादेश मार्फत केही कानुनी प्रबन्धहरूलाई सुधार गर्न खोज्यौँ। यो देशका झन्डै 12 लाखभन्दा वरिपरि रहेका, बढी वा वरिपरि रहेका भूमिहीन सुकुम्बासीहरूलाई, भूमिहीन दलितहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा वितरण गर्ने प्रक्रिया आरम्भ गर्न केही कानुनी प्रबन्धहरू सुधार्नका लागि भूमिसँग सम्बन्धित अध्यादेश लगायत केही अध्यादेशहरू ल्यायौँ। आज प्रमुख प्रतिपक्षी दल विशेष गरी माओवादी केन्द्रले आजसम्मको राजनीति भनेको त्यही दलितहरूलाई देखाएर राजनीति गर्यो, भूमिहीनहरूलाई जग्गा धनी पूर्जा वितरण गर्छु भनेर पटक पटक सरकारमा हुँदा आयोगहरू बनायो, अव्यवस्थित बसोबासीलाई धनी पूर्जा वितरण गर्छु भन्यो। तर आज त्यही काम यो सरकारले गर्न खोज्दै गर्दा आज माओवादी केन्द्रले यो अध्यादेशको विरोध गरेर, कानुनी प्रबन्धहरूको विरोध गरेर भूमिहीनहरूलाई, दलितहरूलाई, सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई धनी पूर्जा वितरणको प्रक्रियामा अवरोध गर्न काम गरिरहेको छ। तथापि अहिलेको सरकार दृढताका साथ जनताको पक्षमा हामीले चाहिँ काम गरिरहेका छौँ।
हजुर, फुलपाती लिएर सुरु।
यी अध्यादेशहरूलाई पनि संसदमा केही समयपछि अब हामी चाहिँ पेश गरेर निर्णयार्थ प्रस्तुत गरेर त्यसलाई पारित गरेर यसका आधारबाट प्रतिस्थापन विधेयकहरू पनि हामी पारित गर्छौँ। त्यस बमोजिम केही कानुन प्रबन्धहरू सुधार गरेर यसका आधारबाट हामीले मुलुकलाई अगाडि बढाउने, लगानीका सहजीकरणका वातावरणहरू अगाडि बढाउने त्यो पनि काम गर्छौँ। अर्थतन्त्रलाई अलिकति हामीले ट्र्याकमा ल्याएर एउटा निराशाहरूलाई चिर्दै आशामा एउटा बदल्ने प्रयत्नहरूलाई अगाडि बढाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि ग्रेजुअल्ली एकैपटक सारा कुरा भयो त होइन, हामी गर्ने पथमा छौँ, लयमा जाँदैछौँ। यही प्रयत्नका साथ अगाडि बढिरहेको कुरा सम्मान्य प्रधानमन्त्रीज्यूले पनि आजको प्रश्नोत्तर कार्यक्रममा पनि केही मान्यज्यूहरूको प्रश्नको उत्तरका सिलसिलामा भन्नुभएको छ। मैले यहाँहरूका बिचमा यही कुरा राख्छु। त धन्यवाद।
मान्यजी, मेरो एउटा प्रश्न, यो बाको शासनमा छोराहरूको जुन दादागिरी छ नि, प्रहरीमाथि निर्घात कुटपिट हुन्छ, छानबिन गर्नुपर्ने जो पीडित हो पीडकमाथि चाहिँ उल्टो छानबिन हुनुपर्ने पीडकमाथि, तर पीडित प्रहरीमाथि छानबिन हुन्छ।
म चाहिँ राम्रो प्रश्न मात्रै है।
यो बाको शासनमा छोराहरूको यो खालको दादागिरी कहिलेसम्म?
अलिअलि बेमानी भयो भने तपाईँमाथि पनि छानबिन हुन्छ, तपाईँमाथि पनि छानबिन हुन्छ।
त्यो त तपाईँहरूले गर्न सक्नुहुन्छ, किनभने सत्ता र शक्तिमा बसेको मान्छेले गर्छन्।
सुन्नुहोस् है, त्यसैले यो तपाईँ पत्रकार भएर यो प्रश्न गरिरहनु भएको छैन मलाई, तपाईँले पत्रकारको हिसाबबाट त्यो मर्यादामा यो प्रश्न गर्नुभएको छैन, त्यस कारण धेरै धन्यवाद छ।
प्रधानमन्त्रीज्यू चाहिँ प्रश्नबाट भाग्नुभयो भन्ने आरोप लगाइरहेको बेला तपाईँको धारणा चाहिँ के छ, तपाईँको पार्टीको धारणा चाहिँ के छ? भाग्नु नै भयो त?
अब यो हामीले यो संसदमा एउटा नयाँ प्रयोगका रूपमा प्रतिनिधि सभा नियमावली 2079 नै व्यवस्था गरेर प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम जो राखेका थियौँ, यो लामो समय अहिले हामी मलाई लाग्छ आज हामीले 8औं यसको चरण सकेका छौँ। अब यो प्रधानमन्त्री भाग्नुभयो भन्दा पनि यसलाई कसरी बुझ्नुपर्छ भने मूलत हाम्रो सरकारहरू जनताका काम गर्दैनन्, जनताका मुद्दाहरूमा गम्भीर हुँदैनन्। अनि त्यस पछाडि जुन जनताका मुद्दाहरू प्रतिपक्षका तर्फबाट होस् या सत्तापक्षकै तर्फबाट उठ्दाखेरि पनि त्यो प्रश्नको जवाफ नहुने कुरा त सामान्य रह्यो, किनभने जनताको काम भएको हुँदैन, सरकारले काम गरेको हुँदैन। अनि मानिसहरूले प्रश्न गर्नुहुन्छ, आफ्नो क्षेत्रको प्रश्न गर्नुहुन्छ, विकासका कुरा गर्नुहुन्छ, संविधानमा लेखेका कुराहरू कार्यान्वयन भएन भन्ने प्रश्नहरू गर्नुहुन्छ। त्यो केही नगर्दाखेरि त्यो सिङ्गो सरकार नै प्रश्नबाट भाग्ने कुरा त सामान्य रह्यो।
भनेको प्रभु शाहजीको प्रश्नलाई जसरी आज बाइपास गर्नुभयो प्रधानमन्त्रीले, त्यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? वास्तवमा प्रभुजीले भनेकै जस्तै चाहिँ नि प्रधानमन्त्रीले नियमावलीलाई चाहिँ हनन गरेको हो, या त फेरि चाहिँ प्रधानमन्त्री पक्षकाले भने जस्तो चाहिँ प्रभु शाहजीले चाहिँ नियमलाई चाहिँ मिचिनु भएको हो?
होइन, दुई यसमा चाहिँ अलिकति फरक छ। यो चाहिँ नि हामीले फेरि अलिकति यो गरिरहँदाखेरि हामीले एउटा कतिसम्म गर्ने भन्ने पनि हुन्छ। अब म ठ्याक्कै त्यति बेला बाहिर थिएँ, कसरी त्यहाँ जवाफ भयो, सवाल जवाफ भयो त्यो थाहा छैन। तर हाम्रो एउटा समस्या के हुन थालेको छ भने हामीले जुन कल्पनाका साथ प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम बनाएका थियौँ त्यस्तो चाहिँ नि भइरहेको छैन, प्रश्नका हिसाबमा र प्रश्नका सङ्ख्याका हिसाबमा पनि। बिहान कार्यव्यवस्था परामर्श समितिमा अलिकति कुरा भएको थियो। अब साथीहरूलाई मान्य सदस्यहरूले प्रश्न गर्ने हो, प्रश्न एउटा अथवा प्रधानमन्त्री जस्तो विशेष प्रश्न गर्दाखेरि दुईटासम्म समयका सीमाभित्र रहेर गर्ने एउटा कुरा। अब प्रश्नहरू चाहिँ 8-10 वटै प्रश्न एउटै व्यक्तिबाट आउने, त्यसो हुँदा त फेरि त्यसले गाह्रो पनि बनाउँछ, भएन, त्यसले पनि गाह्रो पनि गराउँछ।
त्यो चाहिँ नियम अनुसार चाहिँ भएन।
फेरि हामीले हाम्रो एकहोरो कुरा मात्रै गर्ने पनि होइन, प्रधानमन्त्रीलाई गर्ने प्रश्नका प्रश्न पनि त फेरि प्रश्न हुनुपर्छ, त्यसका सीमितता हुन्छन्। अब उहाँको केसमा के भएको, कसरी त्यो स्किप भयो, प्रतिनिधि सभा नियमावली व्यवस्था गरेका थियौँ, त्यो जस्तो अलि भइरहेको छैन। यसलाई पनि फेरि संसदीय अभ्यासभित्र र संसदीय त्यो संस्कृतिभित्र राख्ने पनि हाम्रो जिम्मेवारी हो।
अब रासोपाको तर्फबाट चाहिँ हेर्ने हो भने रासोपाका भनौँ न हेड मान्छे नै यति बेला संसदमा नहुँदाखेरि तपाईँहरूमा पनि एउटा चाहिँ नि त्यो किसिमको चहल पहल देखिएको छैन पछिल्लो समय। खास गरेर रविजीलाई संसदभित्र ल्याउनलाई पनि तपाईँहरूले कसरत गर्दा गर्दै पनि त्यो भइरहेको अवस्था छैन। यसबारे चाहिँ के भन्नुहुन्छ? अब कहिले देख्न पाउँछ हामी?
होइन, हामीलाई एउटा सुनियोजित रूपमा हामी एउटा कानुनी फन्डामा हामीलाई पारिएको छ। पार्टीको अब सर्वोच्च नेता पार्टी सभापति नै यति बेला नहुनुपर्ने एउटा निलम्बनमा पर्नु भएको छ। यद्यपि त्यसका हामीले कानुनी बाटाहरू खोज्यौँ, हामीले सामान्य सभामुखज्यूसँग नि भन्यौँ र त्यो निलम्बन फुका भएको छैन। त्यसका अरू कानुनी रूपहरू, अरू कानुनी प्रक्रियाहरू त होलान्। अब आज एउटा हाउसमा एउटा पार्टीको अभिभावक, एउटा पार्टीको सर्वोच्च नेता नै नहुँदाखेरि त्यो अभावको महसुस त हामीले गर्ने नै भयौँ। यद्यपि मुद्दाका हिसाबमा हामीले संसदीय गतिविधि, दैनन्दिन गर्ने संसदीय गतिविधिमा खास केही कम भएको छैन। अब त्यो विषयमा नै हामी फेरि संसदभित्र धेरै किन बोलिरहेका छैनौँ भने न्याय प्रक्रियामा गइसकेपछि न्यायका अब सरकारको या भनौँ अभियोजनकर्ताहरूको ढङ्ग हेर्दाखेरि त त्यसमा पनि शङ्का गर्ने ठाउँ छ। तर मलाई के लाग्छ भने त्यो हदसम्मको प्रतिशोध, त्यो हदसम्मको व्यवहार कमसेकम न्याय प्रणालीबाट हुँदैन, कमसेकम त्यो त्यहाँसम्म लगिँदैन भन्ने हाम्रो विश्वास हो।
गरेको व्यवस्था लगायतका कन्डिसन हेर्दाखेरि आजको घटनालाई कसरी हेर्नु भएको छ?
यहाँलाई थाहा छ, हामीले सामान्य प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तर गर्ने हाम्रो कार्यक्रम नै छ, सेड्युलमै भित्र पर्छ र सेड्युलभित्रै रहेर जो प्रश्नकर्ताले जसले प्रश्न गर्नुहुन्छ उहाँले पहिले नै लिखित रूपमा संसद सचिवालयमा बुझाउनु पर्ने हुन्छ। संसद सचिवालयले अनुमोदन गरिसकेपछि के हुन्छ, प्रश्नोत्तर प्रक्रिया सुरु हुन्छ। यदि माननीय प्रभु शाहले उठाएका प्रश्नहरू गलत भन्ने लाग्थ्यो भनेदेखि त्यसलाई एडिट गर्न सकिन्थ्यो अथवा त्यो चाहिँ सोध्न नसक्ने परिस्थिति पनि सिर्जना हुन सक्थ्यो। त्यो चाहिँ अब अधिकार हुँदाहुँदै पनि जब माननीय प्रभु शाहले प्रश्न गर्नुभयो, त्यो प्रश्नको जवाफ दिने क्रममा यहाँलाई थाहा छ उहाँले माननीय प्रभु शाहलाई होच्याउनु भएको छ, अपमानित गर्नुभएको छ सम्माननीय प्रधानमन्त्रीले। उहाँको प्रश्न नियोजित छ, उहाँले हेप्नु भएको छ, म मेन पावर कम्पनी व्यवसायी हो भनेर पनि झर्किनु भएको छ। त्यो प्रधानमन्त्रीको कुर्सीबाट त्यसरी बोल्न मिल्दैन हो। सम्माननीय प्रधानमन्त्रीलाई प्रश्न गर्ने अधिकार हरेक नागरिकको पनि छ र सम्मानित सदनमा प्रतिनिधि सभा नियमावली पनि दिएको छ। त्यस कारणले गर्दा प्रतिनिधि सभा नियमावलीको मातहतमा बसेर प्रश्न गर्न पाउनु प्रश्नकर्ता मान्यज्यूको चाहिँ त्यो अधिकार हो। त्यो अधिकारलाई हनन गर्ने, कुण्ठित गर्ने उद्देश्यले जसरी उहाँले अपमानित गर्नुभयो, होच्याउनु भयो, होच्याउने ढङ्गले चाहिँ बोलिसकेपछि म मेन पावर व्यवसायी होइन, त्यस कारण म जवाफ दिन्न भनिसकेपछि उहाँले नियमपत्ति गर्नुभएको थियो। त्यो नियमपत्ति गर्न पाउने अधिकार हो। फेरि होइन, मैले जुन प्रतिनिधि सभा नियमावलीमै नियमपत्ति गर्न पाइन्छ, तर नियमपत्ति सामान्य सभामुखले फेरि के गर्नुभयो, उहाँलाई चाहिँ त्यो अधिकार प्रयोग गर्न दिनु भएन।
त्यसो भए
त्यसकारण सरकार निरङ्कुश भएको कुरा सङ्केत त तपाईँले सामाजिक सञ्जाल प्रयोग नियमन सम्बन्धी ऐन ल्याउँदै देख्नुभएको छ। आफ्ना विरोधीहरूलाई हुर्मत लिने होइन, प्रेस स्वतन्त्रता, विचार अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने, प्रशंसक मात्र बस्ने, विरोधीहरू चाहिँ सबै कि जेल जानुपर्ने कि त चाहिँ हातखुट्टा र मुख चाहिँ बन्द गरेर बस्नुपर्ने भनेर उहाँले जसरी ऐन ल्याउनु भएको छ, ऐन पासै नभइकन के गर्नुभयो, त्यो ऐनको कारण चाहिँ सामान्य प्रधानमन्त्रीले रोस्टमबाटै गर्नुभयो।
जस्तो दुईवटा कुरा भए आज, दुईवटा कुरा मुख्यतया भित्र चाहिँ प्रभु शाह मान्नेको सवालको जवाब नदिएको भन्ने कुरा तपाईँले राख्नुभयो,
सवालको जवाफ नदिकन उहाँलाई अपमानित गरेर होच्याएर होइन जवाफ नदिए होइन।
जसबाट आक्रोशितै प्रधानमन्त्री बन्नुभयो भन्ने कुरा तपाईँले राख्नुभयो।
फेरि पछि हामीले न्यायपत्ति चाहिँ दिन न्यायपत्ति गरिसकेपछि बोल्न पाउनुपर्छ भनेर हामीले पनि त्यहाँ उठे, हामीले पनि भनिसके, प्रश्न गरिसकेपछि फेरि के गर्नुभयो, सामान्य मैले नि सामान्य प्रधानमन्त्रीले म प्रश्नको उत्तर दिने क्रममा होइन अपमानित गरेर होच्याएर जवाफ नदिकन अरू अरू ढङ्गले चाहिँ अब सन्की पायल पाराबाट बोल्नुभयो।
प्रश्न कृपया पुरा गर्न मिल्छ?
त्यसपछि न्यायपति गरिसकेपछि चाहिँ यहाँले भनेको कुरा पछि हो, फेरि मैले जोड्न खोजेँ।
होइन, प्रधानमन्त्रीले चाहिँ माननीयज्यूलाई चाहिँ अपमानित गर्नुभयो भन्ने पो आरोप लाउनु भयो त तपाईँले त उल्टो भयो।
हो
प्रधानमन्त्रीले भन्नुभयो हामीलाई मलाई चाहिँ अपमानित गरे, प्रतिनिधि सभा नियमावली
हो
कुन धारा के
49मा प्रष्ट लेखेको छ, यो विषय प्रश्न उत्तरमा गर्न पाइँदैन। त्यही एरियाभित्र चाहिँ त्यही पेरिफेरीमा चाहिँ माननीयज्यू छिरे, प्रवेश गरे भन्ने छ। फेरि तपाईँ के भन्दै हुनुहुन्छ भने माननीयको चाहिँ जवाफ नदिनु भएको माननीयकै अपमान हो भन्नुहुन्छ। अलिअलि प्रश्न भन्नु न, कन्फ्युज भयो।
होइन, यहाँले यस्तो होइन, जवाफ दिनुभन्दा पहिले नै जवाफ दिने प्रक्रियामै उहाँले अपमानित ढङ्ग र होच्याएर माननीयज्यूलाई यो तपाईँको नियोजित छ होइन, तपाईँले गरेको छ, म मेन पावर व्यवसायी होइन तपाईँले भनेर अलिक बढी अपमानित ढङ्गले पेस हुनुभयो।
जनता अलमल यो गोलमटोल भयो कि हल्को
त्यसपछि न्यायपत्ति गर्न मान्य प्रभु शाह उठ्नुभयो, हामीले पनि उहाँलाई साथ दियौँ। न्यायपतिको अधिकार चाहिँ मान्य सांसदसँग छ, त्यो न्यायावलीमै छ, त्यो चाहिँ प्रयोग गर्न पाउनुपर्छ भनेर दिने क्रममा जब सामान्य सभामुखले त्यो अधिकार प्रयोग गर्न नदिसकेपछि अनि पछिल्लो पटक चाहिँ सामान्य प्रधानजीले जवाफ दिने। यस्तो हो, यो गएका 7 महिनामा कमरेड केपी ओलीलाई हजार प्रश्न छन्, तर कमरेड केपी ओलीको एउटा पनि उत्तर छैन। किन जे काम गर्नुभएको छ त्यो बोल्न मिल्दैन र त्यो संसद सचिवालयलाई सामान्य सभामुखको चाहिँ कार्यालयलाई पनि यो अब प्रश्न चाहिँ अब अमर्यादित छ, अशिष्ट छ भन्ने लाग्यो भने त्यो चाहिँ प्रश्नकर्तालाई प्रश्न फिर्ता दिन पनि पाउन सक्छ, त्यो स्वाभाविक अधिकार छ, फिल्टर हुन्छ
जस्तो त्यो फिल्टर हुन्छ होइन, फिल्टर हुने भए प्रभु शाहको प्रश्न त्यही दिन फिल्टर किन गरिकन आज सोद्धाखेरि चाहिँ किन चाहिँ नि नियमावती भयो भनेर चाहिँ सत्तापक्षले भनिरहेको छ।
होइन। यस्तो छ हो, यही कुरा यदि उहाँहरूलाई लाग्थ्यो प्रभु शाहले सोधेको प्रश्न चाहिँ अलि अस्वाभाविक छ, अमर्यादित छ भन्ने लाग्थ्यो भने त एडिट गरे भइहाल्थ्यो,
के हो प्रश्न चाहिँ
तर
त्यतिखेरै?
प्रश्नकर्तालाई फिर्ता गरे भइहाल्थ्यो नि। तपाईँले यो प्रश्न चाहिँ उपयुक्त भएन, त्यस कारण यो प्रश्न फिर्ता लैजानुहोस् र अर्को प्रश्न गर्नुहोस् भन्न सकिन्छ।
मान्यज्यू मुख्यतया यो मुद्दो
फेरि मान्य प्रभु शाहले त वास्तवमा चाहिँ जे भएको छ त्यही प्रश्न गर्नुभएको छ, हो हो,
त्यसो एक चरणबाट यो पास भइसक्यो प्रश्न
मान्यज्यू प्रमुख
एक चरणबाट पास भएको, तर सामान्य प्रधानमन्त्रीलाई झस्स छोयो यसले। उहाँले ओहो मैले गरे सबै अपराध कर्म यसले थाहा पाएछ भनेर झसक्क झस्केपछि सन्किनु हो, सन्किनु भएको मात्र हो,
र झस्किनु भयो। ए यो कुरो त्यहाँ रहेछ।
जस्तो तपाईँकै भाषामा भन्ने हो भने भित्र प्रभु शाहको प्रश्नले सम्मान्य प्रधानमन्त्री झस्किनु भयो, सन्किनु भयो भन्नुभयो तपाईँकै भाषामा भन्ने हो भने, तर बाहिर चाहिँ पत्रकारहरूको प्रश्नले फेरि एमालेका सांसदहरू सन्किनु भयो तपाईँकै भाषामा भन्ने हो भने
त्यहाँनिर हो क्या चिज है, झस्किनु भयो हो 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 हो
अनि माओवादीले दलितको लागि चाहिँ जहिले पनि राजनीति गर्यो, अहिले दलितकै लागि आएको छ भूमि सम्बन्धी अध्यादेश, त्यसैमा चर्को विरोध गर्छ भनेर अहिले एमालेका प्रमुख सचेतकले
यो के के खेल भइरहेछ भन्नु त
होइन
तपाईँलाई आरोप लाउनु भयो।
माओवादी केन्द्रले हाइज्याक गरे है संसद।
होइन, यहाँलाई थाहा छ यो अहिले मैले अघि नै पनि यो 6वटा अध्यादेश छन्, त्यो जो 6वटै अध्यादेश के छ केही रूपमा केही असल राम्रा प्रावधान देखाएर खराब काम गर्ने नियतले आएका अध्यादेश छन्।
तपाईँकै भाषा।
यी अध्यादेशले माफियाहरूको सेवा गर्छ, यो मुलुकलाई माफियालाई बेच्ने कमिसनमा माफियालाई मुलुक बेच्ने उद्देश्य त आएको अध्यादेश छ। र यसै सन्दर्भमा यहाँले भन्नुभयो भूमि सम्बन्धी जो अध्यादेश छ यो चाहिँ के छ मूलभूत रूपमा होइन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने भन्दा पनि गिरिबन्धु टी स्टेट लगायत मुलुकभरका 1,83,000 बिघा जमिन जो भूमाफियाको हातमा छन् ती जमिनहरूलाई लाल पूर्जा वितरण गर्ने उद्देश्यले एकपटकलाई हदबन्दीभन्दा बढीको जग्गाको पनि के गर्ने लाल पूर्जा वितरण गर्ने भनेर त्यहाँ प्रावधान राखिएको छ। त्यो मुख्य उद्देश्य कमरेड केपी ओलीले नै गरेको चाहिँ अपराध कर्म जो गिरिबन्धु टी स्टेट कम्पनीमा गर्नुभएको थियो, ऐनै ल्याएर 2078 साल वैशाख 13 को मन्त्री परिषद बैठकै मार्फत पास गराएर उहाँले चाहिँ त्यो गिरिबन्धु टी स्टेटको 347 बिघा जमिन बिक्री वितरणको एउटा वातावरण बनाउनु भएको थियो। भले सम्मानित अदालतले खारेज गरिसकेपछि फेरि नयाँ सन्दर्भमा ती जमिनहरूलाई फेरि भूमाफियाको हातमा दिने उद्देश्य आएको अध्यादेश हो, त्यस कारण हामीले विरोध गरेका हो। यसको अर्थ के हो भने दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितको अधिकार सम्पन्न गर्ने अभियानको नेतृत्व माओवादीले गरे हो, संविधानमा संस्थापित गर्ने अभियानको नेतृत्व माओवादीले गरे हो। त्यो त आम जनता जानकार छ नि त, उहाँहरू आफै उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्गलाई थाहा छ, जानकारी छ, शासन सत्तामा समान पहुँच स्थापित भएको छ, संविधानमा संस्थापित भएका छन्। त्यसकारण दलित, महिला, जनजाति, मधेसी, मुस्लिम सबैको एउटा अभिभावकत्व त माओवादीले गरेकै छ र अहिले उहाँहरूको नाममा भूमाफियाको सेवा गर्ने उद्देश्य ल्याएको जो ऐन छ त्यसकारण ऐनलाई चाहिँ विरोध गरे हो। त्यति चाहिँ हटाइदिउँ नि त त्यसो भए हो। एकपटकलाई चाहिँ अब हदबन्दीभन्दा बढीको जग्गा पनि के गर्ने अब चाहिँ लाल पूर्जा वितरण गर्ने भन्ने शब्द वाक्यांश हटाइदिउँ न। दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई लाल पूर्जा दिने तर भूमाफियाहरूलाई चाहिँ नदिने भनौँ त हामी त ताली बजाइहाल्छौँ हो। हाम्रो नमिलेको यहीँ हो। धन्यवाद।